एमालेको प्रतिवाद गर्ने एकीकृत समाजवादीको निर्णय, केपी शर्मा ओलीलाई दिए माधव कुमार नेपालले खतरनाक चेतावनी। आफ्ना सांसदहरूले नाराबाजी गरिरहँदा चुपचाप कुर्सीमा केपी शर्मा ओली राजाले जस्तै अर्डर दिएको खुलासा। एकीकृत समाजवादीका सांसदहरूलाई सदनबाट हटाउन माग गर्दै एमालेको खतरनाक विरोध प्रदर्शन। संसदको हत्या गर्नेले हामीलाई गैर सांसद भन्नु आश्चर्यजनक छ, रामकुमारी झाँक्री। एकाएक संसद बैठक अवरोधका बीच दल सम्बन्धी अध्यादेश पेश, अर्को बैठक 25 भदौमा। एकीकृत समाजवादीलाई सांसद सदनबाट हटाउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको माग। एकाएक एमाले सांसदले बैठक अवरुद्ध गर्दा सभामुख अग्निप्रसाद सापकोटा आक्रोशित, संसदको गरिमा र मर्यादा राख्न केपी शर्मा ओलीलाई चेतावनी। दोस्रो बैठकमा पनि एमालेको नाराबाजी, सभामुखले भने मैले संविधान र कानुनको बरखिलाफ गरेको छैन, केपी शर्मा ओली सचेत हुनुहोस्। सभामुखप्रति एमाले सांसदहरूको तीव्र आक्रोश, राजीनामा माग्नेदेखि महाभियोग लगाउनेको चेतावनी। एमाले भन्ने पार्टीमा विचार शून्य छ, त्यहाँ यसको मतलब नै छैन, पुष्पकमल दाहाल प्रचण्ड। एमाले सांसदहरूले दिए सभामुखको राजीनामा माग्न सुझाव। एमसीसीको प्रयोग गरेर सत्ता गठबन्धनलाई तोड्ने प्रयास हुँदैछ, पुष्पकमल दाहाल प्रचण्ड। माधव कुमार नेपालहरू उपस्थित भए संसद नै चल्न नदिने केपी शर्मा ओलीको चेतावनी। सभामुख अग्निप्रसाद सापकोटा र नेकपा समाजवादीलाई सांसदमा स्वीकार नगर्ने एमालेको उद्घोष। सत्तापक्ष र विपक्षी मिलेर सदन चलाउनु पर्ने आवश्यकता रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले आफूमाथि प्रश्न उठाउने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रतिवाद गर्ने निर्णय गरेको छ। संघीय सदनको नवौं अधिवेशनको पहिलो प्रतिनिधि सभा बैठकमा एमाले माधव कुमार नेपाल सहित 14 जना सांसद माथिको कारबाही र पार्टी विभाजनलाई लिएर अवरोध गरेर स्थगित गर्न बाध्य पारेका बेला एकीकृत समाजवादीले प्रतिवाद गर्ने निर्णय गरेको हो। एमालेको संसदीय दलको बैठकले पनि कारबाही गरिएका माधव कुमार नेपाल सहित 14 जना सांसदमा सहभागी भई बैठक चल्न नदिने निर्णय गरेको थियो। उक्त निर्णयमा प्रतिक्रिया जनाउँदै समाजवादीका नेता विरोध खतिवड़ाले सदनमै जवाब दिने चेतावनी दिएका छन्। हाम्रो बारेमा केपी शर्मा ओलीले उठाएका प्रश्नबारे सभामुखसँग समय लिएर प्रतिवाद गर्ने निर्णय भएको छ। खतिवड़ाले भने समाजवादीले संसद बैठकमा संयमित रूपमा सहभागी हुने र एमाले न्यू खोजी प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमाले एकीकृत समाजवादीका सांसदहरूको उपस्थितिप्रति आपत्ति जनाउँदै प्रतिनिधि सभालाई अवरोध गरेको छ। बुधबारको दोस्रो बैठकमा पनि एमाले बेल घेराउ गरिसकेको छ भने साउन 25 गते नै आफूले एमालेका 14 जना सांसदलाई कारबाही गरेको तर सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस नगरिँदा अहिलेको उनीहरूले पार्टी विभाजन गरेको एमाले आक्रोशित जनाएको छ। ती सांसदलाई गैर सांसद करार गरेको उसले उनीहरूलाई सदनबाट निकाल्न समेत नाराबाजी गरेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठूलो आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, अन्ततः आफ्ना सांसदहरूले नाराबाजी गरिरहँदा चुपचाप कुर्सीमा केपी शर्मा ओली बसेर ठुलो ठुलो हेरिरहेका छन्। 14 सांसदमाथिको कारबाहीको विषयलाई लिएर एमाले सांसदले बेलमा नाराबाजी गरिरहँदा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने चुपचाप कुर्सीमा बसिरहेका छन्। पार्टीले माधव कुमार नेपाल सहित 14 जना सांसदले गरेको कारबाही सभामुखले सदर नगरेको विरोधमा एमाले बेल घेरेर नाराबाजी समेत गरेको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा सुरु भएको केही समय उठेका ओली त्यसपछि आफ्नो कुर्सीमा बसेका थिए। सामान्यतया ओली आफ्नो स्वास्थ्यप्रति निकै सचेत रहने गरेका छन्। एमाले विभाजन अघि पार्टीले माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई कारबाही गरेको पत्र सांसद सचिवालयमा पठाएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले सूचना प्रकाशित नगरिदिँदा ती सांसदहरू पदमुक्त हुनबाट जोगिएका भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठूलो आलोचना समेत गरिरहेका छन्। दर्शकबिन, एकीकृत समाजवादीका सांसदलाई हटाउन सदनबाट माग गर्दै एमाले अवरोध खडा गरेको छ। नेकपा एमाले एकीकृत समाजवादीका सांसदहरूको उपस्थितिप्रति आपत्ति जनाउँदै प्रतिनिधि सभालाई अवरोध गरेको हो। बुधबारको दोस्रो बैठकमा पनि एमाले बेल घेराउ गरिसकेको छ। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा यसमाथि निकै आग्रह गर्दै यस्तो बताएको हो। साउन 25 गते नै आफूले एमालेका 14 सांसदलाई कारवाही गरेको तर सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस नगरिदिँदा उनीले पार्टी विभाजन गरेकोमा एमाले आक्रोशित भएको छ। ती सांसदलाई गैर सांसद करार गरेको उसले उनीहरूलाई सदनबाट निकाला गर्न समेत नाराबाजी गरेर विरोध प्रदर्शन गरेको छ। पक्षतापूर्ण व्यवहार मुर्दाबाद, गैर संविधान सांसदमा राख्न पाइँदैन, संविधान मिच्न पाइँदैन, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, संवैधानिक सर्वोच्चता कायम गर जस्ता नाराबाजी समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले भने एमालेको माग दर्ज भइरहेकाले सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गरिरहेका छन्। तर यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुर्सीमै बसेर नेताहरूलाई अलर्ट गराइरहेका छन्। दर्शकबिन, एमालेका सांसदहरूले भने सभामुखको आग्रहलाई व्यवस्था गर्दै नाराबाजी गर्दै कुर्सी समेत तोडफोड गरिरहेका छन्। एमालेको आज बसेको संसदीय दलको बैठकमै एकीकृत समाजवादीका सांसदहरू समेत सदनलाई अवरोध गर्ने निष्कर्ष निकालेको थियो। यदि गैर सांसदको उपस्थिति छ भने कुनै पनि हालतमा गैरकानुनी ढङ्गले सदन प्रभावमै हुने दिँदैनौँ उनले बताएका थिए। यदि गैर सांसदको उपस्थिति छ भने कुनै पनि हालतमा गैरकानुनी ढङ्गले सदन प्रभावमै हुन दिँदैनौँ केपी शर्मा ओलीले बताएका थिए। यसैबीच त्यसको प्रतिक्रिया अगाडि बढ्नै दिँदैनौँ बैठकमा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तो चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता तर संसदको गरिमा र मर्यादा बाहिर नजान एमाले सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले निकै खतरनाक पूर्ण चेतावनी दिएका छन्। यसैबीच नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि सभामुख अग्निप्रसाद सापकोटा आक्रोशित भएका हुन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमाले टुक्राउन सभामुख मतियार बनेको र एमाले 14 सांसदलाई कारबाही गरेको र कारबाही नगरेको नभएको भन्दै बैठक अवरुद्ध गरेको बताएका थिए। सभामुखले आफूले कानुन अनुसार काम गरेको र अदालतमा विचाराधीन मुद्दा बारेमा बहस गर्न नमिल्ने जवाब फर्काएसँगै एमाले झन निकै आक्रोशपूर्ण बनेको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले विचाराधीन मुद्दाका बारेमा बहस गर्न नमिल्ने जवाब फर्काएसँगै एमाले आक्रोशित बनेसँगै लगत्तै एमाले सांसदहरूले रोस्टममा घेराउ गरेका छन् भने कुर्ची हानानको समेत स्थिति सिर्जना भएको थियो। एमाले नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले संसदमा संयमित भएर प्रस्तुत हुन आग्रह समेत गरेका छन्। यसैबीच सापकोटाको आग्रह नमानेर एमाले विरोधी जारी राखेपछि सभामुख आक्रोशित बनेका थिए भने सभामुखले आक्रोशित हुँदै एमाले सांसदहरूलाई नियम मर्यादा र पालना गर्न समेत चेतावनी दिएसँगै झन हङ्गामा भएको छ। नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर उनी नेकपा माओवादी केन्द्रको कार्यकर्ता मात्रै भएको समेत आरोप लगाएसँगै झन स्थिति तनावग्रस्त भएको छ। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुखलाई सदन चलाउने मनन नभएको भन्दै उनले सभामुख प्रचण्डको कार्यकर्ता भएको समेत आरोप लगाएसँगै झन स्थिति तनावग्रस्त बनेको छ। सभामुखले नेकपा एमालेको कारबाही गरेका एमाले कारबाही गरेका 14 जना सांसदको बारेको सूचना सांसदमा नटासेको भन्दै एमाले सभामुखप्रति निकै विरोधमा उभिएको छ। नेकपा एमाले माधव कुमार नेपाल सहित पार्टीको कारबाहीमा परेका 14 जना सांसद उपस्थित भएमा संघीय सांसदको बैठक चल्न नदिने चेतावनी दिएको छ। राष्ट्रपतिको पत्र पढेर सुनाए लगत्तै एमाले सांसद चल्न नदिने रणनीति राखेको छ भने अध्यक्ष तथा एमाले संसदीय दलका नेता समेत रहेका केपी शर्मा ओलीले सांसद चल्न नदिन आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। एमाले माथि गम्भीर षड्यन्त्र भएको भन्दै उनले त्यो षड्यन्त्र चिर्न र सांसद प्रतिक्रियावादीहरूको एकलौटी खेल मैदान हुन नदिन संसद अवरुद्ध गरिने पनि बताएका छन्। आज राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाइ लगत्तै संसदीय दलको बैठकमा ओलीले भने हामी गम्भीर राजनीतिक लडाईँमा छौँ। अध्यक्ष ओलीले एमाले कारवाही गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई मान्यता दिएर अर्को पार्टी गठन नै हुन नसक्ने समेत दावी गरेका छन्। यसरी हाम्रो पार्टीका विरुद्धमा षड्यन्त्र गरेको हुनाले र हाम्रो पार्टी फोडेको हुनाले सदन चल्ने स्थिति रहेन र नदिनु भन्दै निर्देशन समेत दिएको बताइएको छ। दर्शक पनि यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटा र नेकपा समाजवादीलाई सांसदमा स्वीकार नगर्ने एमाले उद्घोष गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली नेकपा एकीकृत समाजवादी पार्टीलाई सदनमा स्वीकार नगर्ने उद्घोष गरेको हो। एमाले संसदीय दलको बुधबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाप्रति आक्रोशित हुँदै संसदीय प्रतिक्रिया र संस्कार विपरीत एमाले कारवाही गरेकालाई सांसद बनाइएको आरोप समेत लगाएका छन्।
नेकपा एमाले 14 जना सांसदलाई कारबाही गरिएको भन्दै संसद पद रिक्त गर्न निवेदन दिएको थियो, तर सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्त गर्नु पर्ने अवस्था नरहेको निर्णय गरेका थिए। सभामुखप्रति आक्रोशित हुँदै सांसदीय दलको बैठकमा ओलीले भने यस्ता व्यक्तिलाई सभामुख मानेर जान सकिँदैन, सभामुख स्वीकार्न सकिँदैन उनले बताएका हुन्। यस्ता मान्छेले कसरी संसद चलाउँछन्? नियमावली विरोधी, सांसदीय प्रचलन विरोधी, निष्पक्ष भूमिका नभएको एमाले विरोधी गठबन्धनको मतियार यस्ता व्यक्तिलाई कसरी सभामुख गर्ने स्वीकार गर्ने भन्दै निकै ठूलो आक्रोश पोखेका छन्। ओलीले अघि भने उहाँ एमाले विरोधी गठबन्धनको मतियारका रूपमा आपराधिक काम गर्नुभएको छ, त्यो तमासा हेरेर बस्ने हो भने एमाले नामको बाघको जुवा बिरालो पनि उखेल्छ भन्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता एमसीसीको प्रयोग गरेर सत्ता गठबन्धनलाई तोड्ने प्रयास हुँदैछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले चिन्ता व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनलाई तोड्ने प्रयास देशभरि र बाहिरबाट भइरहेको बताएका हुन्। शहीद सुरेश वाग्ले वासु र भीमसेन पोखरेल बैरागको 22औं स्मृति दिवसमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको प्रयोग गरेर यति बेला गठबन्धन फुटाउन लागिरहेको उनले आरोप लगाएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भने गठबन्धनलाई तोड्ने प्रयास पनि भइरहेको छ रे, देशभित्रबाट देशबाहिरबाट यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन हो। हामीले यो गठबन्धनलाई भनेका छौँ कि भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गठबन्धनको रक्षा र राष्ट्रहितको रक्षाका निम्ति भनेका छौँ उनले बताएका हुन्। यसलाई कसरी विभाजन गर्ने प्रश्न गर्दै एमसीसीलाई प्रयोग गरेर एमसीसी भनेर ल्याइदिएपछि फुटाउन सकिन्छ कि भनेर लागिरहेका छन् प्रचण्डले अगाडि बताएका छन्। हामी चाहिँ यता स्थितिमा एमसीसी हुन सक्दैन भनेर लागिरहेका छौँ। हामी सकेसम्म गठबन्धनलाई सकेसम्म बचाएर यसको पनि क्षति नहोस् भनेर लागिरहेको समेत उनले जानकारी दिएका छन्। यसैबीच तर अर्को वर्ग चुप लागेर बसेको छैन। गठबन्धनलाई कसरी तोड्ने र माओवादीहरूलाई कसरी घेरा हाल्ने र सिद्धाउने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रणनीति बनाएको समेत उनले आरोप लगाएका हुन्। अर्को वर्ग पनि पुरै ताकतका साथ यो गठबन्धनलाई कसरी तोड्ने, माओवादीहरूले कसरी घेरा हाल्ने सिद्धाउने भन्दै लागिरहेको समेत उनले बताएका हुन्। किनभने तपाईहरू हामीले सोच्दै नसोचेको अर्को कुराको लागि हामी उस्तै हो। हिजो जनयुद्धको बेलामा घेरा हाल्ने र सखा पार्ने रणनीति थियो, घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति थियो। अहिले पनि सांसद विघटन दुई पटक भयो, उनीहरूले हामीलाई घेरा हालेर माओवादी एजेन्डा सिद्धाउन लागेको समेत यस्तो बताएका थिए। यसैबीच हामीले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति लिएका हौँ। हिजो बन्दुक लिएर गरिन्थ्यो, अहिले हात लिएर मुख लिएर गरिरहेको छ, पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। साथै उनले एमालेमा विचार शून्यको टिप्पणी गरेका छन्। एमाले पार्टीमा विचार बहस नभएको भन्दै विचारसँग कुनै मतलब नभएको उनको भनाइरहेको छ। एमाले भन्ने पार्टीमा विचार शून्य छ, अहिले त्यहाँ विचारमा बहस पनि हुँदैन, विचारसँग मतलब पनि छैन, सम्बन्धनको क्रममा पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। त्यस्तै उनले राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादीसँग साँठगाँठ गरेर डलर ल्याउने तरिकाले एमाले जान लागेको समेत आरोप लगाएका हुन्। उनले भने राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादीसँग साँठगाँठ गरेर डलर ल्याउने तरिकाले जान लागेका छन्, त्यो पैसा खर्च गर्न कसरी गुड बलियो बनाउन सकिन्छ भन्दै केपी शर्मा ओली लागेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले फुट नभई पार्टी फुट नभई एमाले काँचुली फेरेको मात्र जिकिर गरेका छन्। सर्पको काँचुली निस्किँदैमा नमर्ने भन्दै उनले एमालेबाट पनि केही काँचुली मात्रै निस्किएको संज्ञा दिएका छन्। बुटवलमा बुधबार प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा पौडेलले एमाले टुक्र्याउन खोज्नेहरू असफल भएको समेत बताएका हुन्। लुम्बिनी प्रदेशमा हेरे पुग्छ एमाले फुट के हो कि होइन कि भन्ने उनले भनेका छन्। एक धार साथीहरू बहकिनु भएको छ, उहाँहरू फर्किनुहुन्छ भन्दै उनले यस्तो बताएका हुन्। एमालेबाट निस्किएका केही व्यक्तिहरूबाट भनेको कथित नेकपा एकीकृत समाजवादीले एक्लै चुनाव लडेर जनतामाझ जनमत जोगाउन समेत नसक्ने उनले दावी गरेका छन्। उनले माधव कुमार नेपालको आलोचना गरेका छन्। पार्टीभित्र कुण्ठा र स्वार्थका निम्ति अध्यक्ष माथि प्रहार गरिरहेको बताउँदै एमाले फेरि ठूलो शक्ति बन्ने समेत उनले चेतावनी दिएका हुन्। पार्टीको नेताका विरुद्धमा अझै अनागृत रूपमा हस्ताक्षर गर्ने इतिहासमै नभएको लज्जास्पद कुरा भएको र काम भएको समेत उनले आरोप लगाएका छन्। उनले नेकपा एकीकृत समाजवादी पार्टी खोलेर इतिहासमै लाजमर्दो काम भइरहेको उनले बताएका हुन् भने कम्युनिस्टको सरकार गिराएर दक्षिणपन्थी शक्तिलाई गोलबन्द गरेर सरकार बनेको छ। उनले भने वामपन्थका लागि यो गरिएको काम भने भद्दा मजक भइरहेको समेत जानकारी भएको बताएका छन्।